नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। सभामुखले बैठक डाकेपछि गण्डकीमा कांग्रेस रुष्ट, शुक्रबारको बैठक बहिष्कार गर्ने घोषणा। भागबण्डामा कुरा नमिल्दा सुदूरपश्चिम सरकार विस्तार अन्यलमा। 2568औं बुद्ध जयन्ती लुम्बिनीमा विभिन्न कार्यक्रम गरी मनाइँदै बुद्ध जन्मभूमिलाई धार्मिक पर्यटनको गन्तव्य बनाउन सरकार लागेको प्रधानमन्त्रीको दावी। चुरे क्षेत्र संरक्षणको मागसहित मधेसबाट पैदल हिँडेको 23 जनाको टोली काठमाडौँमा। चुरे अतिक्रमणले मधेस मरुभूमिकरण हुन थालेको भन्दै चिन्ता व्यक्त। र निर्माण कम्पनीको लापरवाहीका कारण नेपालगञ्जमा निर्माणाधीन सिटी हल 5 वर्षदेखि अलपत्र, सरकारवाला निकायको व्यवस्थाका कारण करोडौं रुपैयाँ स्वाहा। आजको प्रदेश समाचार सुरु गरौं। गण्डकी प्रदेश सभाको बैठक कांग्रेसले बहिष्कार गर्ने भएको सम्बन्धी प्रसंगबाट। नेपाली कांग्रेसले सर्वोच्च अदालतले मुद्दा किनारा नलगाएसम्म गण्डकी प्रदेशसभाको बैठक बहिष्कार गर्ने जनाएको छ। जेठ 11 गते अपराह्न 3 बजेका लागि प्रदेशसभा बैठक आह्वान गरिएको छ। गत वैशाख 23 गते मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत लिँदा आएको 30 मतलाई सभामुख कृष्ण धितालले बहुमत प्राप्त गरेको घोषणा गरेपछि कांग्रेस सर्वोच्च अदालत गएको हो। 60 सदस्यीय गण्डकी प्रदेशसभामा बहुमत ल्याउन 31 सांसद चाहिन्छ। सर्वोच्चमा दायर रिटबारे निरन्तर सुनवाई भइरहेको र जेठ 18 गते अन्तिम सुनवाई हुने भएकोले त्यसअघि प्रदेशसभा बैठकमा सहभागी नहुने कांग्रेसले निर्णय गरेको हो। मुद्दाको अन्तिम किनारा नलाग्दासम्म प्रदेशसभा बैठक र सरकारले गर्ने कुनै पनि कार्यमा कांग्रेसको सहभागिता नहुने कांग्रेस प्रमुख सचेतक नन्द प्रसाद न्यौपानेले बताए। अदालतको आदेश विपरीत कार्य गरी गराइएमा कांग्रेस संसदीय दललाई मान्य नहुने बेहोरा अवगत गराउँदै त्यसबाट उत्पन्न परिस्थितिको जिम्मेवार स्वयं सरकार र आदेश उल्लङ्घन गर्ने पक्ष नै हुने कांग्रेसले विज्ञप्तिमा उल्लेख गरेको छ। अब भागबण्डा नमिल्दा सुदूरपश्चिममा सरकार विस्तार अन्यल भएको सम्बन्धी समाचार। सुदूरपश्चिम प्रदेशमा दीर्घबहादुर सोडारी नेतृत्वको सरकार विस्तारको काम अन्यल बनेको छ। एमाले र माओवादी केन्द्रले ठोस निर्णय नदिँदा मुख्यमन्त्री सोडारीले मन्त्रीमण्डल विस्तार गर्न सकेका छैनन्।
सुदूरपश्चिम प्रदेशमा 6 वैशाखमा नेकपा एकीकृत समाजवादी संसदीय दल नेता दीर्घ बहादुर सोडारी मुख्यमन्त्रीमा नियुक्त भएका थिए। उनले जेठ 3 गते विश्वासको मत समेत पाएका थिए। तर विश्वासको मत लिए लगतै सरकार विस्तार गर्ने बताएका सोडारीले विश्वासको मत दिएको एक सातासम्म पनि सरकार विस्तार गर्न सकेका छैनन्। मुख्यमन्त्री नियुक्त भएकै दिन 6 वैशाखमा मुख्यमन्त्री सोडारीले नागरिक उन्मुक्ति पार्टीको रञ्जिता पक्षका कैलाश चौधरीलाई भौतिक पूर्वाधार मन्त्रालयको जिम्मेवारी दिएका थिए। त्यसपछि 18 वैशाखमा नाउपाको रञ्जिता पक्षकै टीका थापालाई भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री नियुक्त गरे। त्यसपछि अहिलेसम्म सोडारीले अन्य कुनैलाई पनि मन्त्री नियुक्त गर्न सकेका छैनन्। केही समय अगाडि मुख्यमन्त्री सोडारी सरकार विस्तारका बारेमा काठमाडौँमा शीर्ष नेताहरूसँग छलफल समेत गरेका थिए। नेकपा एकीकृत समाजवादी सुदूरपश्चिमले आज भोलिमै सरकार विस्तार हुने दावी गरेको छ। मुख्यमन्त्रीलाई कुन दलबाट को मन्त्री बन्ने भन्ने नाम नआएको र मन्त्रालयको भागबण्डामा पनि शीर्ष नेताहरूबीच छलफल नभएको हुँदा सरकार विस्तार हुन नसकेको एकीकृत समाजवादीले जनाएको छ। आन्तरिक मामिला तथा कानून मन्त्रालय, आर्थिक मामिला मन्त्रालय, सामाजिक विकास मन्त्रालय र उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय खाली छ। अहिलेसम्म एमाले, माओवादी र स्वतन्त्र सांसद सरकार बाहिर छन्। समर्थन गर्ने दल र स्वतन्त्र सांसद सबैको नजर पूर्ण मन्त्रालयतिर छ। अर्थ मन्त्रालय एमाले, माओवादी र स्वतन्त्र सांसदको पनि दावी गर्दै आएको छ।
एमाले माओवादीले 3-3 मन्त्रालयको दावी गरेका छन्। भागबण्डा पुर्याउन सरकारले मन्त्रालय फुटाउने तयारी समेत गरेको छ। यसअघि उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय, सामाजिक र भौतिक पूर्वाधार विकास मन्त्रालय फुटाउन छलफल समेत चलेको थियो। सरकार विस्तारको तयारीसँगै माओवादीबाट मन्त्री बन्ने आकांक्षीहरू दौडधुपमा छन्। एमाले भने अझै यस विषयमा ठोस छलफल गरेको छैन। सुदूरपश्चिम एमालेका प्रमुख सचेतक सुरेन्द्र पालले पनि कहिले सरकारमा जाने र को को जाने भन्ने विषयमा कुनै निर्णय नभएको जानकारी दिए।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब 2568औं बुद्ध जयन्ती लुम्बिनीमा विभिन्न कार्यक्रम गरी मनाएको सम्बन्धी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहालले वर्तमान सरकार बुद्धको विचार, मार्गदर्शन एवं बुद्ध जन्मभूमिलाई विश्व शान्ति र धार्मिक पर्यटकको गन्तव्यका रूपमा विकास गर्न क्रियाशील रहेको बताएका छन्। 2568औं बुद्ध जयन्ती एवं लुम्बिनी दिवस मूल समारोहद्वारा लुम्बिनीमा आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले संसारभरिका करोडौं बौद्ध समुदाय एवं आम मानिसले समेत जीवनमा एकपटक अवलोकन गर्नै पर्ने पवित्र तीर्थस्थलको विकासमा सरकार लागि परेको बताए। कार्यक्रममा प्रधानमन्त्री दाहालले नेपालले आयोजना गरेको तेस्रो लगानी सम्मेलनमा बृहत्तर लुम्बिनी विकास परियोजना सम्बन्धी प्रस्ताव प्रस्तुत भई वैदेशिक लगानीका लागि
संसारभरिका करोडौं बौद्ध समुदाय एवं आम मानिसहरूले समेत जीवनमा एकपटक दर्शन गर्नै पर्ने पवित्र तीर्थस्थलको रूपमा लुम्बिनीको सम्भाव्यता कति होला, यसका निम्ति अलग्गै अध्ययन जरुरी छ।
प्रधानमन्त्री दाहालले लुम्बिनीलाई विश्वभरिका बुद्धिस्टहरूको बर्थिङ सेन्टरका रूपमा विकास गरी यस क्षेत्र र सिंगो देशको पर्यटन प्रवर्धनमा उच्च सफलता हासिल गर्ने बताए। कार्यक्रममा सहभागीहरूले लुम्बिनीलाई अन्तर्राष्ट्रिय बौद्ध दर्शन र शिक्षाको अझ ठूलो केन्द्र बनाउन सकिने धारणा व्यक्त गरेका थिए। अब चुरे बचाउको माग राख्दै 23 जनाको टोली काठमाडौँ पुगेको समाचार। चुरे क्षेत्र संरक्षण सहित 12 बुँदे माग बोकेर सप्तरीदेखि पैदल यात्रा हिँडेको 23 जनाको टोली 25औं दिनमा आज काठमाडौँ आइपुगेको छ। उनीहरू वैशाख 17 देखि निरन्तर पैदल यात्रामा छन्। चुरे अतिक्रमण र दोहनले खानेपानीका स्रोत सुक्दै जाँदा आफूहरू काकाकल हुन परेको उनीहरूको भनाइ छ। आफूहरूको पहिलो माग नै चुरे र त्यहाँको वन जोगाउनु रहेको उनीहरू बताउँछन्। अहिले दोहन र अतिक्रमणले गर्दा सबै पानीको स्रोत सुकिसकेको उनीहरूको गुनासो छ। चुरेमा भूमिहीनका नाममा भूमाफियाहरूले कब्जा गरिरहेको र त्यसको मार आफूहरूले खेप्नु परेको उनीहरू बताउँछन्। वास्तविक भूमिहीन पहिचान गरी त्यसबाहेक त्यहाँ खुल्ला चरीचरण डढेलो नियन्त्रण गर्नुपर्ने उनीहरूको माग छ। पैदल यात्रामा सहभागीहरूले प्लास्टिक र टिनको भाँडोमा पानीका लागि रुख बचाऊ, पानी दे सरकार, चुरे र वनको संरक्षण गर लगायतका नारा उल्लेख गरेका छन्। अब तनहुमा भानु साहित्य उद्यान निर्माण हुने सम्बन्धी समाचार। तनहुमा भानु साहित्य उद्यान निर्माण परिकल्पनाको प्रारम्भिक रेखाचित्र सार्वजनिक गरिएको छ। आदिकवि भानुभक्त आचार्यको जन्मस्थल तनहुको चुदी रङबालाई पर्यटकीय, साहित्यिक एवं धार्मिक हिसाबले विकास गर्ने उद्देश्यले भानु साहित्य उद्यान निर्माण परिकल्पनाको प्रारम्भिक रेखाचित्र अर्थात् तस्बिर सार्वजनिक गरिएको हो। त्यस्तै सोही कार्यक्रममा साहित्य उद्यान निर्माणको गुरु योजनाको अवधारणा प्रस्तुत गरिएको छ। भानु नगरपालिकाका मेयर आनन्दराज त्रिपाठीले पत्रकार सम्मेलन मार्फत प्रारम्भिक रेखाचित्र अर्थात् गुरु योजनाको तस्बिर सार्वजनिक गरेका छन्। कार्यक्रममा मेयर त्रिपाठीले 6 वर्षको अवधिभित्र उत्कृष्ट साहित्यिक र सांस्कृतिक गन्तव्यको रूपमा निर्माण र विकास गर्ने घोषणा समेत गरेका छन्।
र यसको लङ भिजन, यसको मास्टर प्लान, यसको परियोजना मार्फत यसलाई द्रुततर ढङ्गले चाहिँ एउटा भानु चुदी रङ्गा जहाँ भानुभक्त आचार्य जन्मिनु भएको छ त्यो ठाउँलाई एउटा अहिलेको समय सन्दर्भ अनुसारको एउटा सबै किसिमको धाम बनाउने।
नगरपालिकाले भानुभक्त आचार्यको जन्मस्थल चुदी रङबालाई साहित्यिक तीर्थस्थल र सांस्कृतिक एकताको केन्द्रका रूपमा विकास गर्न आवश्यक भौतिक संरचना निर्माण गर्नु एवं नेपाली भाषा, साहित्य, संस्कृति, पर्यटन, कला र राष्ट्रिय सम्पदाहरूको संरक्षण सम्वर्धनका लागि विविध कार्यक्रम सञ्चालन गर्न लागेको हो। भानु नगरपालिका वडा नम्बर 4 स्थित आदिकवि भानुभक्त आचार्यको जन्मस्थल चुदिरङ्भाको डाँडामा भानु साहित्य उद्यान कार्यक्रम सञ्चालन गर्न नेपाल सरकारले भानु नगरपालिकालाई 2078मा 1 करोड रुपैयाँ निकासा भएको र सोही रकमबाट करिब 88 रोपनी जग्गा अधिग्रहण गरी मुआवजा प्रदान गरिएको नगरपालिकाले जनाएको छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकेको नेपालगञ्जमा सिटी हल निर्माणको काम अलपत्र परेको समाचार। निर्माण कम्पनीको लापरवाहीका कारण बाँकेको नेपालगञ्जमा सिटी हल निर्माणको काम अलपत्र परेको छ। सरकारवाला निकायको बेवास्ताका कारण नेपालगञ्ज उपमहानगरपालिका 14 स्थित भवानियापुरमा निर्माणाधीन 4 तले सिटी हलको निर्माण कार्य 5 वर्षदेखि अलपत्र परेको हो।
बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 14 स्थित भवानियापुरमा सिटी हल निर्माण कार्यले गति लिन नसक्दा निर्माणको काम अलपत्र परेको छ। सहरी विकास मन्त्रालय अन्तर्गत निर्माण भइरहेको 4 तले सिटी हल निर्माण कार्य 5 वर्ष बितिसक्दा समेत सम्पन्न हुन सकेको छैन। 2075 साल माघ महिनामा ठेक्का सम्झौता गरी 2078 साल साउन महिनामा निर्माण सम्पन्न गर्ने गरी लामा कन्स्ट्रक्सनले निर्माण कार्य सुरु गरेको थियो। तर निर्माण कम्पनीको लापरवाहीले सिटी हल निर्माणको काम अलपत्र परेको छ। भ्याट बाहेक कुल 29,79,67,810 रुपैयाँमा लामा कन्स्ट्रक्सनले निर्माणको जिम्मेवारी लिएको थियो। कम्पनीले 24 करोड 68 लाख रुपैयाँ भुक्तानी समेत लिइसकेको छ, तर सिटी हल निर्माणले पूर्णता पाउन सकेको छैन। यता सङ्घीय आयोजना कार्यान्वयन इकाइले सहरी विकास तथा भवन निर्माण विभागबाट रकम निकासा नभएका कारण हल निर्माणमा ढिलाइ भएको जनाएको छ।
निर्माण चाहिँ सुरु भएपछि कोरोनाको कारणले चाहिँ ढिलो भएको थियो सुरुवातमा। त्यसपछि भेरिएसन गर्दाखेरि नयाँ आइटमहरू जस्तो कि एमसिएम यस्तै एकोस्टिक प्यानलहरू थप गर्ने पर्ने भएको कारणले पनि काममा ढिलाइ, थप काम गर्नको लागि चाहिँ ढिलो भएको र त्यही आइटमहरू चाहिँ विदेशबाट चाहिँ आयात गरेर काम गर्न पर्ने भएको कारणले टाइम लागेको।
निर्माणका लागि 4 पटकसम्म म्याद थप हुँदा समेत निर्माण कार्य सम्पन्न हुन नसकेपछि चौतर्फी आलोचना भइरहेको छ। सभा हलको हालसम्म 81% भौतिक प्रगति भएको छ। उता निर्माण कम्पनीले कोरोना महामारीका कारण केही समय काम रोकिएकाले निर्माणमा ढिलाइ भएको दावी गरेको छ।
सुरुमा चाहिँ अब कोभिडले गर्दा नै हाम्रो चाहिँ लगभग 2 वर्ष जति चाहिँ ढिलो भयो हैन। त्यस पछाडि अब हाम्रो यसमा चाहिँ धेरै कुराहरू छुटेको कारणले गर्दाखेरि रिडिजाइन गर्नुपर्ने भयो र रिडिजाइन पनि अलिकति टाइम लाग्यो। रिडिजाइन गरेर क्लाइन्टले चाहिँ एप्रुभल दिनलाई अलिकति टाइम लाग्यो, त्यस कारणले गर्दाखेरि अलिकति ढिलै भयो।
यता नेपालगञ्ज उपमहानगरपालिकाले सिटी हल निर्माणको सम्पूर्ण कामको जिम्मेवारी सङ्घीय आयोजना कार्यान्वयन इकाइ कार्यालयले लिएकाले ढिलाइको बारेमा अनभिज्ञ भएको जनाएको छ। महानगरका मेयर प्रशान्त विष्टले निर्माण कार्य सम्पन्न गरी नेपालगञ्ज उपमहानगरपालिकालाई हस्तान्तरण गरेपछि मात्र आफ्नो जिम्मेवारी र भूमिका रहने जनाएका छन्।
हामीले चाहिँ पटक पटक यसमा हाम्रो मोनिटरिङको पनि पार्ट छैन। यो सबै उहाँले अझैसम्म हामीलाई ह्यान्डओभर जिम्मा लगाइसकेपछि मात्रै हाम्रो चाहिँ त्यसपछि हाम्रो भूमिका भनेको त्यो ह्यान्डओभर भइसकेपछिको मात्रै भूमिका हो।
यहाँहरूसँग सङ्घीय आयोजना कार्यालयले चाहिँ समन्वय गरिराखेको छ कि छैन?
होइन, यो बनाउने निर्माणमा हुँदैन। उहाँहरूले बनाइसकेपछि सुरुको बेला डिजाइन बनाउने कुरा, जग्गा प्राप्तिको कुरामा चाहिँ समन्वय रह्यो। त्यस पछाडि निर्माण कार्यमा चाहिँ हाम्रो समन्वय छैन।
अत्याधुनिक थिएटर सहितको सिटी हलमा बाल्कोनी सहित 795 सिट क्षमताका साथै 3वटा कन्फरेन्स हल रहेका छन्। पटक पटक म्याद थप गर्दा समेत निर्माण कम्पनीको चरम लापरवाहीले सिटी हल निर्माणको काम अलपत्र भएपछि निर्माण कम्पनीमाथि स्थानीयले प्रश्न उठाउन थालेका छन्। प्राइम टेलिभिजनका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
अन्त्यमा पोखरामा महिलाहरूका लागि बेकरी तालिम सञ्चालन भएको समाचार। महिला पर्यटन व्यवसायी मञ्च गण्डकीको आयोजनामा पोखरामा बारिस्टा तथा बेकरी तालिम सञ्चालन भएको छ। पोखरा जाभा बारिस्टा स्कुलमा भएको तालिमको उद्घाटन गर्दै गण्डकी प्रदेशका सांसद देवका पहाडीले पछिल्लो समय नेपालमा कफी कल्चर सुरु भएको बताइन्। उनले स्वदेशी उत्पादित कफी नै प्रयोगमा ल्याउनु पर्ने बताइन्। कार्यक्रममा पोखरा महानगरपालिकाका प्रवक्ता एवं पोखरा 25 का वडा अध्यक्ष मोतीराज तिमल्सिनाले यस्ता तालिमले पर्यटनको क्षेत्रमा योगदान पुर्याउने बताए। प्रवक्ता तिमल्सिनाले पर्यटन संघ, प्रदेश र स्थानीय सरकारको प्राथमिकतामा पर्ने गरेको बताउँदै पर्यटन क्षेत्रमा बजेट विनियोजन गरिने बताए। त्यस्तै कार्यक्रममा बोल्दै पोखरा पर्यटन परिषदका अध्यक्ष पोम नारायण श्रेष्ठले तालिमले पर्यटन क्षेत्रमा दक्ष जनशक्ति उत्पादन गर्न टेवा पुग्ने बताए। ओटेफका कार्यवाहक अध्यक्ष ममता नेउपानेले महिलालाई दक्ष बनाउन तालिमको आयोजना गरिएको बताए। 15 दिनसम्म सञ्चालित तालिममा 40 जना महिला व्यवसायीको सहभागिता रहेको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सभामुखले बैठक डाकेपछि गण्डकीमा कांग्रेस रुष्ट। शुक्रबारको बैठक बहिष्कार गर्ने घोषणा। भागबन्दामा कुरा नमिल्दा सुदूरपश्चिम सरकार विस्तार अन्यलमा। 2568औं बुद्ध जयन्ती लुम्बिनीमा विभिन्न कार्यक्रम गरी मनाइँदै बुद्ध जन्मभूमिलाई धार्मिक पर्यटनको गन्तव्य बनाउन सरकार लागेको प्रधानमन्त्रीको दावी। चुरे क्षेत्र संरक्षणको मागसहित मधेसबाट पैदल हिँडेको 23 जनाको टोली काठमाडौँमा। चुरे अतिक्रमणले मधेस मरुभूमिकरण हुन थालेको भन्दै चिन्ता व्यक्त। र निर्माण कम्पनीको लापरवाहीका कारण नेपालगञ्जमा निर्माणाधीन सिटी हल 5 वर्षदेखि अलपत्र। सरकारवाला निकायको व्यवस्थाका कारण करोडौं रुपैयाँ स्वाहा। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।